आदरणीय दर्शकवृन्द नमस्कार। अभियान टेलिभिजनको कार्यक्रम सम्बोधनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम सम्बोधनमा हामीले चितवन जिल्ला जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी ज्यूलाई सिडिओ साहबलाई निम्त्याएका छौँ। आजको व्यवसायीलाई सम्बोधनलाई सिडिओ साहबले सम्बोधन गर्नुहुन्छ। सर्वप्रथम सिडिओ साहबलाई स्वागत छ कार्यक्रम सम्बोधनमा। नमस्कार सर।
धन्यवाद, धन्यवाद।
हजुर चितवनमा आउनुभएको 3 महिना क्रस भइसक्यो। सामान्यतया 3 महिनाको पिरियडलाई त्यो क्षेत्रमा जाँदाखेरिको अथवा कुनै पनि क्षेत्रमा कार्य गर्दाखेरिको 3 महिनाको 90 दिनको पिरियडलाई वेट एन्ड सीको पिरियड भनेर हेर्ने गरिन्छ। समग्र चितवनको यो सुरक्षा स्थिति विशेष गरेर सुरक्षा निकायसँग सम्बन्धित रहेर यहाँले आफ्ना कार्य गतिविधिहरू आफ्नो कार्यालय मार्फत गराउनुहुन्छ र जिल्लाको राजाकै रूपमा हिजोको चाहिँ भाषालाई मैले सापटी लिएँ त्यो रूपमा पनि परिभाषित गर्ने गरिएको छ प्रमुख जिल्ला अधिकारीलाई। यहाँले चितवनको स्थिति कस्तो पाउनुभयो?
चितवन जिल्ला नेपालको नक्सामा हेर्ने हो भने मध्यभागमा रहेको, दक्षिणी तर पूर्व पश्चिमको हिसाबले मध्यभागमा रहेको जिल्ला। पूर्व पश्चिम राजमार्ग यही जिल्ला भएर जान्छ र पूर्व पश्चिम राजमार्गसँग राजधानी जोड्ने बाटो पनि यही जिल्लामा जोडिएको छ। भौगोलिक हिसाबले हेर्ने हो भने यहाँ स्थानीय बुझाइमा चितवन चाहिँ पूर्वी चितवन, यो सदरमुकाम स्थित चितवन र माडी क्षेत्रलाई माडी क्षेत्र भनेर चिन्ने गरिन्छ। मोटामोटी तीन भागमा बाँडिएको पाइन्छ र यो जिल्लामा मैले अघि यहाँले भन्नुभयो जस्तो म आएको 3 महिनाभन्दा केही बढी हुँदासम्म मैले यहाँको शान्ति सुरक्षाको अवस्था, अपराधको अवस्था, सुशासनको अवस्था, सेवा प्रवाह र विकास निर्माणको अवस्था गरी 5वटा क्षेत्रमा आफ्नो कार्य जिम्मेवारीलाई वर्गीकरण गरेर काम गर्ने गरेका छौँ हामीले। जिल्लामा शान्ति सुरक्षालाई सबल बनाउनलाई र हरेक नागरिकको जीव, धन र स्वतन्त्रताको रक्षा गर्नको लागि हामी क्रियाशील छौँ र समाजमा हुने अपराधहरूको अनुसन्धान र अभियोजन गर्ने काम सुरक्षा निकाय मार्फत हुन्छ र त्यो अपराधको अनुसन्धान र अभियोजन गर्ने काममा पनि प्रमुख जिल्ला अधिकारीले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यो बाहेक जिल्ला स्थित विभिन्न यो सङ्घीय सरकार अन्तर्गतका निकायहरू, प्रदेश सरकार अन्तर्गतका निकायहरू र स्थानीय सरकार अन्तर्गतका निकायहरूबाट सेवा प्रवाह र विकास निर्माणका लागि भइगरेका कामहरूको सहजीकरण गर्ने, नियमन गर्ने काम प्रमुख जिल्ला अधिकारीले सङ्घीय सरकारको प्रतिनिधिको रूपमा गर्छ र ती सबै कुराहरूमा सुशासन कायम गर्ने, पारदर्शिता, जवाफदेहिता, सहभागिताका हिसाबले हेरेर सुशासन प्रवर्धन गर्ने काम पनि प्रमुख जिल्ला अधिकारीले गर्ने भएको हुनाले हामीले यी सबै क्षेत्रमा आवश्यक नजर पुर्याएर, आवश्यक सहजीकरण गरेर, नियमन गरेर काम गरिरहेछौँ।
सर्वप्रथम त मैले सरले भने जस्तै शान्ति सुरक्षा र सुशासनको विषयलाई चाहिँ नि अलिकति जोड दिन चाहेँ। राष्ट्रिय इस्युको रूपमा चितवनको घटनाले प्रतिबिम्बित गरेको छ भनेर परिभाषित गर्ने गरिएको छ नेपालमा। यो अलि संवेदनशील क्षेत्र पनि हो भनेर चाहिँ यसका सुरक्षा शान्ति सुरक्षा क्षेत्रमा लागेका जानकारहरूले बताउने गर्नुभएको छ। सरले कतिको संवेदनशील पाउनुभयो चितवनको शान्ति सुरक्षा हेर्दाखेरि?
मैले अघि पनि केही कुरा सङ्केत गरिसकेको छु। चितवन मध्यभागमा रहेको, मान्छेको आवजावत बढी हुने र सचेत मान्छेहरूको बसोबास रहेको ठाउँ भएको हुनाले यहाँको समाज अलि तरल छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हुने घटना परिघटनाहरू र त्यो स्थानीय स्तरमा हुने घटना परिघटनाको छिटो तरङ्ग फैलिने चाहिँ गर्छ यो ठाउँमा। यहाँ विशिष्ट व्यक्तिहरूको पनि बसोबास भएको जिल्ला र स्थानीय सबै नागरिकहरू अत्यन्त सचेत र सजग भएको जिल्ला भएको हिसाबले यहाँ सानोतिनो घटनाले पनि अत्यन्त छिटो तरङ्गित हुने भएको हुनाले त्यस्तो तरल अवस्था शान्ति सुरक्षा व्यवस्थापनका हिसाबले अलिक पूर्वानुमान गर्न थोरै जटिल हुने खालको अवस्था चाहिँ जरुर हुन्छ। तर पनि हामीले सुरक्षाका लागि रणनीतिक योजनाहरू बनाएका छौँ र त्यो रणनीतिक योजनाका आधारमा शान्ति सुरक्षालाई सहज बनाउनको लागि र मैले अघि भनेको जस्तै हरेक नागरिकको जीव, धन र स्वतन्त्रताको रक्षा गर्नको लागि हामीले चाहिँ आवश्यक रूपमा काम गरिरहेका छौँ। अहिले भन्ने हो भने शान्ति सुरक्षाको अवस्था सबल छ। शान्ति सुरक्षाका कारणले कहीँ कतै समस्या नपरेको अवस्था छ। हामीले शान्ति सुरक्षाको कुरा गर्दा जीव, धन र स्वतन्त्रताको रक्षा गरिने कुरा गरिरहँदाखेरि अहिले अन्तर्राष्ट्रिय स्तरमा फैलिएको सङ्क्रामक रोग कोरोना भाइरसको कारणले यहाँ पनि स्थानीय स्तरमा अलिकति त्यो खालको सचेतना अथवा चाहिँ नागरिकहरूमा चिन्ता चासो भेटिन्छ। हरेक नागरिकलाई उनीहरूको जीवधनको रक्षा गर्ने क्रममा भोलि कतै त्यो महामारीले चितवनमा पनि त्यो नफैलिहालोस् र जीवधनको क्षति नगरोस् भन्ने हिसाबले हामी सजग छौँ। त्यसका लागि समेत काम गरिरहेछौँ। पछिल्लो सुरक्षा चुनौती भन्ने हो भने यही सङ्क्रामक रोगको चुनौती अलिकति बढेर आएको छ। यद्यपि खुसीका साथ नै भन्नुपर्छ, अहिलेसम्म जिल्लामा त्यस्तो सङ्क्रमणयुक्त व्यक्तिहरू कोही पनि भेटिएको छैन। तर पनि भोलिका दिनमा यो आउँदैन भनेर हामी निर्धक्क भएर बस्यौँ भने त्यो हाम्रो लागि अलिकति अप्ठ्यारो अवस्था आउन सक्छ। त्यस कारणले हामीले यसको बारेमा पनि आवश्यक पूर्व सतर्कता अपनाएका छौँ। त्यो बाहेक अब शान्ति सुरक्षाको अर्को चुनौती भनेको यो राजमार्गमा हुने दुर्घटनाहरू लगायतका विषयहरू, त्यहाँ पनि नागरिकको जिउधनलाई सुरक्षित गर्ने विषय चुनौतीको विषय हो। यी सबै कुराहरू र यो निकुञ्ज क्षेत्र भएको हुनाले कहिलेकाहीँ वन्यजन्तु र मानवबीचको द्वन्द्व चाहिँ अलिकति तरल भएर आउँछ। यी विषयहरू शान्ति सुरक्षाका अलि बेला मौकामा आउने विषयहरू हुन्। अहिले ती कुराहरू अलि ज्वलन्त बनेका छन्। यी लगायत यस्तै यस्तै शान्ति सुरक्षाका इस्युहरूमा हामी काम गरिरहेका छौँ।
सरले भन्नुभयो जस्तै राजमार्गको दुर्घटनाका विषयवस्तुहरू चितवनमा अझ बढी हुने गरेका छन् र यो पनि जनगुनासो के छ भने चितवनमा धेरै भिभिआइपीहरू, भिआइपी भिभिआइपीहरू चाहिँ हामीले राष्ट्रिय महत्त्वपूर्ण व्यक्तित्वहरूलाई पहिचान गरेका छौँ। उनीहरूको आवागमनको शान्ति सुरक्षा दिनमै प्रहरी व्यस्त छ, अन्यत्रभन्दा त्यहाँ बढी समय खर्चिने गरेको छ भन्ने खालको चाहिँ नि जनगुनासो प्राप्त हुने गरेको छ चितवनको जिल्लाको हिसाबलाई हेर्दाखेरि। यहाँले यो अवस्थासम्म आइपुग्दाखेरि कस्तो पाउनुभयो? त्यो जनगुनासो सही हो या
यसलाई यो जनगुनासोलाई सही गलत भन्ने भन्दा पनि म के कुरा यहाँ राख्न चाहन्छु भने विशिष्ट व्यक्तिको आगमन भइरहनु त जिल्लाका लागि समस्या भन्दा पनि अवसर हो। जिल्लाका विकास निर्माणका इस्युहरू उहाँहरूबाट नजर हुन्छ, स्रोत साधनको आवश्यकता अभाव के छ त्यो विषयमा नजर हुन्छ। त्यो हिसाबले ती कुराहरूमा अब राष्ट्रिय स्तरबाटै सहजीकरण हुने, अनुकूल वातावरण हुने सिर्जना, त्यस्तो अवस्था सिर्जना हुने भएको हुनाले त्यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ। हामीले शान्ति सुरक्षाको हिसाबले हेर्ने हो भने हरेक नागरिकलाई उत्तिकै महत्त्व दिन्छौँ र हरेक नागरिकमा भएको सुरक्षा संवेदनशीलतालाई हेरेर कुन हिसाबले सुरक्षा प्रबन्ध मिलाउने भन्ने कुरा त्यो अवस्थाअनुसार निर्धारण हुने विषय हो। विशिष्ट व्यक्तिका सुरक्षाका लागि आफ्नै एउटा व्यवस्था छ, नागरिकको सुरक्षाका लागि पनि उत्तिकै हामी संवेदनशील भएर काम गरिरहेछौँ। त्यो हिसाबले कहिले के विषयलाई सुरक्षालाई प्रायोरिटीमा राख्ने, अघि मैले भने नि अहिले चाहिँ यो कोरोना भाइरसबाट नागरिकलाई सुरक्षित राख्ने कुरा 81 हाम्रो प्राथमिकतामा परेर आयो। केही समय अगाडिसम्म यो विषय हाम्रो प्राथमिकतामा थिएन। त्यो हिसाबले सिचुएसन अनुसार शान्ति सुरक्षाका प्राथमिकता निर्धारण हुने भएको भएर विशिष्ट व्यक्तिको आगमन भएको छ, त्यो कुरालाई अन्यथा मान्न मिल्दैन। तर पनि यसलाई समस्याका रूपमा भन्दा पनि हामीले अवसरकै रूपमा लिएका छौँ। अहिलेसम्म विशिष्ट व्यक्तिको सुरक्षा गर्नु परेका कारणले अरू सुरक्षामा समस्या भएको छैन। बरु अब सबै यथार्थमा भन्ने हो भने अब अहिले यो जनसङ्ख्याको बढोत्तरी जुन छ बसोबासका हिसाबले अथवा जन्मदरका हिसाबले अथवा चाहिँ यो बसाइसराईका हिसाबले, त्यो हिसाबले हामीले सुरक्षा निकायहरूको सामर्थ्य अभिवृद्धि गर्नुपर्ने चाहिँ आवश्यक देखिया छ। तर पनि यो त्यो कारणले सुरक्षामा समस्या छ भन्ने कुरामा सहमत हुन सकिँदैन।
जस्तै अहिले पछिल्लो संवेदनशील क्षेत्र कोरोना भाइरस कोभिड-19 भएर जुन आएको छ, यसले अर्को समस्या पनि निम्ताएको हामीले पाएका छौँ। त्यस सन्दर्भमा आज मात्रै सरको जिल्ला प्रशासन कार्यालयबाट विज्ञप्ति पनि हामीले प्राप्त गरेका थियौँ। यो सँगसँगै केही व्यापारी व्यवसायीहरूले चाहिँ यसैलाई आधार मानेर भोलि यसलाई महामारीको रूपमा फैलिन सक्छ, त्यसको लागि आजै जोहो गर्नुपर्छ भन्ने खालको बजारको स्थिति, जस्तै धेरै बेचबिखन गर्ने, भएका वस्तुहरू पनि लुकाउने, बेचबिखन गर्न नदिने, कोहीले भण्डारण धेरै गर्ने खालका विषयवस्तु आइसकेका छन्। यसलाई न्यूनीकरणलाई एउटा विज्ञप्ति त जारी गर्नुभएको छ, यो हो कि होइन भनेर अनुगमनको प्रक्रिया र अनुगमनको प्रणालीलाई चाहिँ कसरी चुस्त दुरुस्त पार्नु भएको छ?
हामीले यो सङ्क्रामक रोगबाट आम नागरिकलाई सुरक्षित राख्न गरेका केही कामहरू म यहाँ राख्न चाहन्छु पहिला। त्यसपछि यहाँले भन्नुभयो जस्तो त्यसको साइड इफेक्टको रूपमा पछि जुन कृत्रिम अभाव जस्ता कुराहरू बजारमा देखिने सिम्टम जुन आएको छ त्यो विषयमा पनि म केही कुरा राखौँला। कोरोना भाइरसबाट यहाँका चितवन जिल्लाका नागरिकहरू अहिलेसम्म सङ्क्रमित भएको भेटिएको छैन। तर पनि यो रोग लाग्दैन भनेर ढुक्क हुने अवस्था छैन। त्यस कारणले त्यो रोगबाट सङ्क्रमित व्यक्तिहरू जिल्लामा प्रवेश गर्न नपाउन् र त्यस्ता व्यक्तिहरू प्रवेश गरेका छन् भने अरूसँग सम्पर्क नहुँदै उनीहरूलाई सुरक्षित हिसाबले उपचारको प्रबन्ध गर्न सकियोस् भन्ने हिसाबले हामीले यहाँको एयरपोर्टदेखि लिएर यो पर्सा जिल्लाबाट यता प्रवेश गर्ने नाका यो माडी नगरपालिकाको नाकामा यो चेक पोइन्टको व्यवस्था गरेका छौँ। त्यो बाहेक हस्पिटलहरूमा हेल्प डेस्कहरू राखिएका छन्, शङ्कास्पद बिरामीहरू त्यहाँ पुग्यो भने तत्काल रेस्पोन्स गर्नको लागि। त्यसका लागि मेडिकल टिमहरू समेत तयार गरेर राखिएको छ र सबैलाई परिचालन गरिएको छ। त्यस्ता व्यक्तिहरू आइडेन्टिफाई हुनसाथ आइसोलेसनमा राखेर उपचार गर्नको लागि आवश्यक प्रबन्ध मिलाएका छौँ। त्यो सार्वजनिक रूपमा भेला समारोहहरू नगर्नको लागि आम सर्वसाधारणमा अपिल जारी गरेका छौँ र त्यो धेरै हदसम्म लागू भइसकेको छ। त्यो हिसाबले अपनाइएका सतर्कता हुन् र अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा छिमेकी राष्ट्र भारत समेतले मानिसहरूको आगमनलाई पहिलाभन्दा अलिक बढी नियमन गरेको अवस्था छ। सर्टेन नाकाहरूबाट मात्रै आउन जान दिने र अलिकति थोरै कडाइ गर्ने त्यो हिसाबले नियमन गरेको कुरालाई केही मान्छेहरूले गलत व्याख्या गरेर भोलि आपूर्ति अथवा आयात निर्यात व्यवस्थामा असर गर्छ, समाजको अभाव के अरे सामानहरूको अभाव हुन्छ, उपभोग्य सामानहरूको, त्यसलाई अझै स्टक गर्नुपर्छ, आफै सुरक्षित राख्नुपर्छ भनेर उपभोक्ता पनि ओभर कन्सियस हुने, धेरै धेरै उपबुजुर्गहरू हुने केही मान्छेहरू, सबैलाई त म भन्दिनँ, धेरै मान्छेहरूले चाहिँ संयमता अपनाउनु भएको छ, म उहाँहरूलाई धन्यवाद पनि दिन्छु। तर केही मान्छेहरूले यसलाई त्यो आफू मात्रै बाँचौँ भन्ने खालको चाहिँ धारणा बोकेको पाइन्छ। र व्यापारीहरूले पनि कतिपयले, म सबैलाई भन्दिनँ, राम्रो गर्नेलाई धन्यवाद पनि दिन्छु, कतिपयले चाहिँ यसैलाई नाफा कमाउने अवसरको रूपमा लिएर काम गर्न खोजेको खालको गुनासो हामी कहाँ आएको हुनाले अघि यहाँले सङ्केत गर्नुभएको जस्तो एउटा विज्ञप्ति निकालेका छौँ। हामीले दैनिक दिन जस्तो चाहिँ दुई तिनवटा टोली बनाएर बजार सघन रूपमा अनुगमन गर्ने गरेका छौँ। त्यस्तो गुनासो प्राप्त भएमा तत्काल रेस्पोन्स गर्नको लागि सुरक्षा निकायहरूलाई र उपभोक्ता हित सम्बद्ध संस्थाहरूलाई भनेका छौँ। र म यहाँ मार्फत यहाँ चाहिँ सार्वजनिक गर्न चाहन्छु, कोही मान्छे त्यस्तो गलत काममा संलग्न भएको पाइएमा उनीहरूलाई कानुनमा व्यवस्था भएको मध्ये माथिल्लो हदको सजाय गर्ने गरी पनि हामीले सूचना जारी गरेका छौँ। त्यसमा कम्प्रोमाइज हुँदैन। जनस्वास्थ्यमा अथवा मान्छेको दैनिक आवश्यकतामा र यो अलिकति सङ्कटको पूर्वघडीमा यसलाई अवसरको रूपमा प्रयोग गरेर खेल्न खोज्ने मान्छेहरू अपराधी हुन्। अपराधीलाई अपराधकै व्यवहार गरिन्छ, अपराधीकै व्यवहार गरिन्छ। त्यो हिसाबले हामीले विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ, बजार अनुगमन सशक्त बनाएका छौँ। अहिलेसम्मलाई त्यति हल्ला गरे जस्तो खराब अवस्था भेटिएको छैन, तर भेटिएका हरेक केस हाम्रो लागि तिनी अत्यन्त अप्ठ्यारा केस हुन् र तिनलाई हामीले त्यही अप्ठ्यारै हिसाबले डिल गर्छौँ। त्यो कुरा म सार्वजनिक रूपमा राख्न चाहन्छु। हामीले दैनिक जस्तो जनजीवनलाई सहज बनाउनको लागि एकातिर व्यवसायीहरू विज्ञहरूसँग बैठक छलफल र सहजीकरण गर्ने गरेका छौँ भने अर्कोतिर घोषित अघोषित रूपमा डाइरेक्ट इन्डाइरेक्ट रूपमा थाहा नदिएर अप्रत्यक्ष पनि बजार अनुगमन गरिरहेछौँ। त्यस्तो गर्ने मान्छेहरूलाई हदसम्मको कारवाही गर्ने गरी आवश्यक तयारी गरेका छौँ।
जस्तै कोरोना भाइरसको विषयमा जुन सतर्कता यहाँले अपनाउनु भएको छ र त्यो जनचेतना फैलाउनका लागि कार्यक्रमको तयारीको बारेमा जानकारी दिनुभयो, राम्रो प्रयास भएको छ। यसले मानव महामारीको अवस्था सिर्जना भयो भोलि भने जिल्ला स्थित विपद व्यवस्थापनको तयारी कस्तो रहेको पाउनु भएको छ?
हामीले यो केही समय अगाडि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेका थियौँ। प्रमुख जिल्ला अधिकारी त्यसको संयोजक पनि हुने व्यवस्था छ। हामीले सबै जनप्रतिनिधिहरू लगायत आम सरकारवालाहरूको सहभागितामा कानुनमा व्यवस्था भए भन्दा पनि अझ बढी सरकारवालाहरूलाई राखेर एउटा बैठक गऱ्यौँ। त्यसले सार्वजनिक सभा सम्मेलनहरू रोक्नेदेखि लिएर विभिन्न निर्णयहरू गरेको छ र त्यसलाई हामी अहिले कार्यान्वयनको चरणमा छौँ। अब त्यस्तो बैठक नियमित आवश्यकता अनुसार बस्छ। खास गरी अहिले अब रोगको पहिचान गर्ने र त्यस्ता रोगीहरूलाई अरूसँग घुलमिल हुन नदिने हिसाबले सतर्कता त्यही बैठकको निर्णयअनुसार पनि अपनाइएको हो। त्यस्तो बैठक आवश्यकता अनुसार इन्फर्मल्ली पनि हामी सरसल्लाह छलफलमा छौँ, आवश्यकता अनुसार बस्ने पनि गरेका छ। अहिले हस्पिटलहरूमा त्यो सम्बन्धी चेक जाँचका लागि त्यो विज्ञ टोलीहरू राखिएका छन्। हामीले अहिले ल्याब चाहिँ यहाँ नभएको हुनाले काठमाडौँमा पुर्याएर त्यसको रिपोर्ट लिने गरेका छ। त्यो बाहेक अब आइडेन्टिफाई भयो भने उपचारको प्रबन्ध यहीँ मिलाउनको लागि जिल्लाका ठुला अस्पतालहरूदेखि लिएर सबैमा आइसोलेसन वार्डको व्यवस्था गरेका छौँ। भरतपुर अस्पतालमा अलि धेरै छ, त्यहाँ 19 बेडको आइसोलेसन वार्ड छ। अरू निजी मेडिकल कलेजहरूमा पनि त्यो क्याबिनहरूलाई आइसोलेसन वार्ड बनाउन सक्ने गरी डाक्टरहरूको टोली तयार गरेर उपचारको प्रबन्ध मिलाएका छौँ। आवश्यक पऱ्यो भने हामीले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर विज्ञ टोली काठमाडौँबाट तुरन्त आउने गरी पनि प्रबन्ध मिलाएका छौँ। त्यसो भएर उपचारमा कुनै खालको कमी नहुने व्यवस्था मिलाएका छौँ। अब भोलि यो रोग धेरै फैलियो र हस्पिटलमा रहेका आइसोलेसन वार्डले मात्रै नपुग्ने भयो भने के गर्ने भन्ने विषयमा चाहिँ अहिले पनि छलफल सुरु भएको छ। त्यस्तो बेलामा हामीले केही यो होटलहरूलाई प्रयोग गरेर पनि त्यस्तो खालको उपचारको प्रबन्ध मिलाउने अथवा सार्वजनिक खुल्ला स्थानहरूलाई आइसोलेसन वार्ड बनाउन सकिने गरी पहिचान गर्ने लगायतको अलि दीर्घकालीन तयारीमा पनि हामी सँगसँगै जुटेका छौँ। तर अहिले चाहिँ यो रोगको सङ्क्रमित बिरामीहरू कहाँ छन्, प्रवेश गर्छन् कि गर्दैनन्, त्यसलाई रोकथाम गर्ने र त्यसलाई फैलिन नदिनेतर्फ चाहिँ हाम्रो पहिलो प्राथमिकता छ। मतलब त्यस्ता मान्छेहरू भेटियो भने आइसोलेसनमा राखेर उपचार गर्ने र अरूलाई बिरामी पर्न नदिने कुरा चाहिँ पहिलो प्राथमिकतामा छ, त्यसमा हामी बढी केन्द्रित छौँ। तर भोलि त्यो महामारीको रूप लिएला कि लिएको अवस्थामा के गर्ने भन्ने हिसाबले पनि हामीले सतर्कता तयारी अपनाएका छौँ। हामी सबै हिसाबले मानसिक रूपमा र भौतिक रूपमा अथवा चाहिँ व्यावसायिक रूपमा तयारी अवस्थामा छौँ।
यसै सन्दर्भमा अस्ति मात्रै भरतपुर अस्पतालले विज्ञप्ति जारी गरेको थियो, दुईजनालाई सम्भावित हो कि होइन भनेर प्रयोगशालामा, केन्द्रीय प्रयोगशालामा पठायौँ भनेर। त्यसैको सामाजिक सञ्जालमा अफवाह पनि फैलियो, सरले पनि सरकार पनि आइसक्यो होला र यो यसले चाहिँ नि यसको अनुसन्धान भइरहेको छ भन्ने खालको कुरा पनि आयो। र यसभन्दा अगाडि दुई दिन अगाडि मात्रै पनि यही शान्ति सुरक्षाकै क्षेत्रमा हेर्दाखेरि चाहिँ खैरनीमा चाहिँ 9 लाख रुपियाँ लुटियो भन्ने चाहिँ समाचारले प्राथमिकता लियो चितवनमा। यो दुईटा फरक फरक प्रकृतिका भए पनि चितवनमा चाहिँ एउटा त सामाजिक सञ्जालमा अफवाह फैलाउनेहरूका विरुद्धमा कसरी प्रशासनले हेरेको छ र अर्को यो जुन लुटपाटको पाटको चाहिँ नि सन्दर्भ छ, यसलाई चाहिँ यो दुईटा घटना लाई परिभाषित गर्दा अहिले कहाँसम्म पुगेको छ त्यसलाई बताइदिनु न।
धन्यवाद, धन्यवाद, धन्यवाद। पहिलो कुरा त यहाँले यो सूचना सम्प्रेषणको विषयलाई उठाउनुभयो। हामीलाई अहिले चाहे त्यो यो कोरोना विरुद्धको लडाइँमा होस्, चाहे अरू सामाजिक सुधारका कार्यक्रमहरू होस्, चाहे शान्ति सुरक्षा व्यवस्थित गर्ने र अपराध नियन्त्रण गर्ने कुरामा होस्, दर्ता भएका स्थापित मिडियाहरू, चाहे त्यो श्रव्य दृश्य र श्रव्य दृश्य सबैले दर्ता भएका स्थापित मिडियाहरूले सहयोग गरेको अवस्था छ। उहाँहरू अलिकति समाजमा जवाफदेही तरिकाले, जिम्मेवार तरिकाले प्रस्तुत हुने र विषयवस्तुको संवेदनशीलता बुझेर त्यही अनुसार सूचना सम्प्रेषण गर्ने गरेको पाइएको छ। त्यसका लागि म सबै मिडियाप्रति धन्यवाद दिन चाहन्छु। तर अहिले समस्याको रूपमा त्यो सामाजिक सञ्जालमा खास गरी फेसबुकहरूमा फेक आइडी बनाएर अनि चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने, युट्युब भनेर अनअथराइज्ड भिडियोहरू, कृत्रिम त्यो एडिटेड भिडियोहरू सार्वजनिक गर्ने, त्यस्ता खालका केही व्यक्तिहरूले समाजमा नियोजित तरिकाले, झुक्किएर होइन, नियोजित तरिकाले भ्रम फैलाएर धेरैजनाबाट त्यो डकुमेन्ट सेयर गराएर आफू चाहिँ चर्चित हुने खालका अभियानहरू सञ्चालन गरेको पाइन्छ। त्यस्ता मान्छेहरूलाई हामीले सूक्ष्म रूपमा निहालिरहेका छौँ। यही हप्ता मात्रै त्यस्तो गलत काम गर्ने दुईजना फरक फरक व्यक्तिलाई हामीले यो साइबर क्राइम ब्युरोमा, नेपाल प्रहरीमा रहेको साइबर क्राइम ब्युरोमा जिल्ला प्रहरी कार्यालय मार्फत कारवाहीका लागि लेखेर पठाएका छौँ। ती मान्छेहरू अहिले खोजी पहिचान भइरहेको छ र तिनीहरू ढिलो अथवा छिटो कारवाहीमा पर्नेछन् र त्यस्ता मान्छेलाई कानुन बमोजिम सख्त कारवाही हुनेछ। त्यो हिसाबले मैले यहाँ मार्फत आम श्रोता वृन्दहरूलाई जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु, समाजमा अपराध फैलाउने यस्ता अपराधीहरूलाई कानुनले भने बमोजिम दण्डित गरिन्छ र कतिपय मान्छेहरू अलि निर्दोष मान्छेहरू थाहा नपाएर त्यस्ता समाचार सेयर गर्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरू दोषीको हिसाबमा त्यो अघि मैले भने जस्तो गलत भ्रम सिर्जना गर्ने नियतै राखेर काम गरेको त देखिँदैन, तर अलिक बेहोसी टाइपको चाहिँ हो कि भन्ने हामीलाई लाग्छ। देख्ने बित्तिकै सेयर गर्ने जुन प्रवृत्ति छ त्यसले पनि त्यस्तो अपराधलाई मलजल गर्नलाई मद्दत पुगेको छ। त्यस कारणले सामाजिक सञ्जालमा आएका कुराहरू पनि कति आधिकारिक हो भनेर त्यसलाई अलिकति केही बेर सोचेर भेरिफाई गरेर मात्रै सेयर गर्ने र अरूसम्म पुर्याउने गर्नलाई म आम सामाजिक सञ्जाल प्रयोगकर्ता र मिडियाकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यो अप्ठ्यारो बेला, चुनौतीको बेला त आम नागरिकहरूलाई संयमित राख्ने, सुरक्षित राख्ने बेलामा उल्टो अफवाह फैलाएर असहयोग गर्ने काम चाहिँ त्यो क्षम्य हुँदैन र कारवाहीको प्रक्रिया अगाडि चलेको छ। र भोलिका दिनमा पनि कसैले त्यस्तो गर्ने कुचेष्टा गर्छ भने तिनीहरू कारवाहीको दायराबाट उम्किन सक्दैनन्, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसबाहेक अर्को एउटा जुन यहाँले चाहिँ नगद लुटिएको विषयको कुरा गर्नुभएको छ, त्यहाँ पनि सुरुमा सुन्दाखेरि त ओहो दिउँसै लुटपाट हुने, यो चाहिँ कस्तो अनौठो कुरा भयो, शान्ति सुरक्षा कमजोरै भएको हो कि भन्ने हिसाबले झ्याट्टै हेर्दा त्यस्तो बुझिन्छ। तर त्यहाँ भएको के रहेछ भन्दाखेरि केही मान्छेहरूले त्यो $2700, $27,000 18 लाख रुपियाँमा पाउने गरी दुईटा समूहको बिचमा सम्झौता भएछ।
विदेशी मुद्रा।
विदेशी मुद्रा अपचलन गर्ने हिसाबले जुन तोकिएको बजार दरभन्दा सस्तोमा चाहिँ डलर लिने र त्यो चाहिँ अन्यत्र बिक्री गरेर नाफा कमाउने एउटा समूहको उद्देश्य। अर्को समूहको उद्देश्य कागज छापिएका कागज, खाली कागजलाई डलर भनेर बेच्ने अर्को समूहको उद्देश्य। उनीहरूको चाहिँ यहाँ भरतपुरमा चाहिँ भेटघाट भएपछि अलि एकान्त ठाउँ खोज्दै गएर उता कालिका खैरेनी कता पुगेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एक्सचेन्ज गर्नुभएछ। एक्सचेन्ज गर्दाखेरि त्यो डलरवालाले अलिकति बलियो गरेर बानेको खोल्न टाइम लाग्ने हिसाबले नक्कली कागजलाई डलर भनेर बिडाएर गयो। अर्को समूहले 18 लाख दिने भनेर ठाउँमा 9 लाख दिएर त्यो 27,000 डलर फेला पार्ने भनेर ऊ मक्ख पर्यो। दुवै समूह मक्ख परे। तर लास्टमा जब ठगिएको महसुस भयो धेरै पछि, त्यसपछि बल्ल प्रहरी कुहार्ने काम भयो। त्यस कारणले यद्यपि जुनसुकै भए पनि अपराधीलाई कारवाहीमा पर्छ, पर्नु पनि पर्छ र त्यसरी हेर्दाखेरि दुवै समूह एक हिसाबले अपराधीको रूपमा देखिन्छ। हामीले अनुसन्धान गरिरहेछौँ र ती दुवै समूहलाई उचित कारवाही हुन्छ। गलत काम गर्ने गराउने सबैलाई उचित कारवाही हुन्छ। म यहाँहरू मार्फत विश्वास दिलाउन चाहन्छु, कसैले पनि रातारात धनी हुने अपेक्षा देखेर गैर कानुनी काममा संलग्न हुनु त्यो अपराध नै हो। त्यस कारणले अपराधीहरू कानुनको दायरामा आउन होला। अब त्यो अनुसन्धानको क्रममा 2-4 दिन बढी लाग्ला अथवा छिटो होला, त्यो परिस्थितिमा निर्भर गर्ने कुरा हो। त्यस कारणले 1-2 दिन ढिलो छिटो भनेको कुरा सकेसम्म त छिटो अपराधी कानुनको दायरामा आउनु राम्रो हो, तर 2 दिन ढिलो लागेछ भने पनि त्यो मान्छे आउनु चाहिँ पर्छ। हामी त्यो हिसाबले प्रतिबद्ध भएर काम गर्दैछौँ। अपराधीहरू कानुनको दायरामा आउँछन् र कारवाही हुन्छ।
अब हामी सरले यो चितवन जिल्लाबाट हेर्ने अघि पनि भन्नुभयो, समग्र यो क्षेत्रगत रूपमा छुट्याइएको छैन कि सिडिओले चाहिँ सबै क्षेत्र हेर्छ। विभिन्न 70वटा भन्दा बढी सरकारी अङ्गहरू चितवनमा अवस्थित छन्। त्यो स्थानीय निकायका रूपमा शिक्षा, स्वास्थ्य, कृषि, सडक सञ्चार, नागरिक उड्डयन, सुरक्षा निकाय, मालपोत आदि आदि इत्यादि क्षेत्रहरूमा सिडिओले प्रत्यक्ष निगरानी गर्छ र सबैको समन्वयात्मक रूपमा चाहिँ संयोजकको भूमिका पनि निर्वाह गर्ने गर्छ। अब यो नागरिक उड्डयनका विषयमा हामी अलि पछि जाउँला। नागरिक उड्डयन कसरी व्यवस्थित गरेको छ, अहिले चाहिँ नि यो डोमेस्टिकलाई पनि रोकेको हो कि होइन, चितवनमा पनि धेरै उडानहरू केही रद्द भए, केही चाहिँ नि हुन सकेनन् भन्ने गुनासो पनि आएको छ। यो आन्तरिक विमान उडानलाई चाहिँ नि कसरी लिएको छ हामी त्यो पछि पनि जाउँला। मैले पहिलो सरले अघि अवधारणा गराए अनुसारको 5वटा क्षेत्रमा लिएर सरले चाहिँ नि अनुगमन गर्ने गर्नुभएको छ, त्यो हेर्ने गर्नुभएको छ, जसमा चाहिँ नि विकास निर्माणको प्रक्रियाको रूपमा त्यसलाई चाहिँ अनुगमन गर्ने, सम्झाउने, बुझाउने अथवा समयमै भएको नभएको चाहिँ हेर्ने कुराहरूसँग अघि पनि सरले राख्नुभयो। यो सडककै स्थितिलाई हेर्दाखेरि बढी दुर्घटना हुने न्यूनीकरण हेर्ने क्षेत्र अहिले सर आफ्नो कार्यालयदेखि हाम्रो यो टेलिभिजनको स्टुडियोसम्म आउँदै गर्दा पनि देख्नुभयो, धेरै समय अस्ति मात्रै एक हप्ता अगाडि मात्रै योभन्दा अलिकति अगाडि होलाक चोकनेर एकजनाको स्पोटमै मृत्यु भयो। यो सडक बनाउने जिम्मा लिएका ठेकेदारहरूले को लापरवाही हो या चाहिँ नि सडक विभागको लापरवाही हो र समयमा सडक निर्माण हुन नसक्नु, यो व्यस्त सडकमा हुने यो नयाँ खोलिएका चाहिँ नि खण्डहरू हुन नसक्नु, यसलाई चाहिँ नि स्थानीय स्तरबाट पनि दबावमूलक कार्यक्रमहरू पनि भएको हामीले सुन्यौँ। त्यो तत्सम्बन्धमा चाहिँ जिल्ला प्रशासन कार्यालयले कसरी अगुवाई गरेको छ?
हामीले जिल्लामा भएका समग्र खास गरी भौतिक निर्माणका विषयहरूमा, चाहे त्यो सडक होस्, चाहे पुल होस् अथवा चाहिँ विद्यालय, स्वास्थ्य चौकीहरू किन नहुन्, ती सबैको निर्माणको कामलाई सम्बन्धित आयोजना कार्यालयहरूसँग सहकार्य गरेर नियमन सहजीकरण गरिरहेछौँ। त्यसै सन्दर्भमा अघि यहाँले सुरुमै भन्नुभएको छ, म यो जिल्लामा आएको 3 महिनाभन्दा केही बढी भएको छ। मैले सबै आयोजना कार्यालयहरूसँग सञ्चालित आयोजनाहरूको प्रगति विवरणलाई मागेँ। उहाँहरूले मैले तोकेको ढाँचामा प्रगति विवरण उपलब्ध गराउनु भयो। त्यसरी उपलब्ध गराउँदाखेरि मैले जिल्लामा सञ्चालित आयोजनाहरूलाई विश्लेषण गर्दा 4वटा वर्गमा बाँडेको छु। एउटा त्यो अत्यन्त खराब आयोजना अथवा त्यस्तालाई हामीले मृत आयोजना पनि भन्छौँ, भनेको त्यो जीवित नरहेको आयोजना। त्यो कस्तो त भन्दाखेरि त्यो निर्माणको ठेक्का लगाएको म्याद पनि सकिया छ, काम सकिया छैन र अहिले काम पनि भइरहेको छैन। त्यस्ता आयोजनालाई सबभन्दा खराब आयोजना हामीले राखेका छौँ, मृत आयोजना भनेका छौँ। त्यसपछि अत्यन्त कमजोर आयोजना भनेर अर्को क्याटेगोरी छ। त्यसमा चाहिँ निर्माणको अवधि सकियो, काम सकिएको छैन तर काम अहिले सुचारू छ, त्यसलाई दोस्रो क्याटेगोरीमा राखेका छौँ। तेस्रो क्याटेगोरी भनेको निर्माणको काम सकिएको छैन, अहिले काम भइरहेछ तर प्रगति अनुसार हुनुपर्ने लक्ष्य अनुसारको प्रगति भएको छैन, त्यस्तो क्याटेगोरीमा राखेका छौँ। र राम्रो आयोजना पनि छ हाम्रो क्याटेगोरीमा, त्यसमा चाहिँ निर्माणको काम सकिएको छैन, काम भइरहेछ तर लक्ष्य अनुसार नै काम भइरहेछ भने त्यसलाई हामीले राम्रो आयोजना भनेका छौँ। र त्यसरी आयोजनाको वर्गीकरण गर्दाखेरि अघि भनेको त्यो मृत आयोजना र अत्यन्त कमजोर आयोजनालाई चाहिँ लक्षित गरेर जिल्लामा सञ्चालित त्यस्ता 52वटा आयोजना भेट्यौँ हामीले जिल्लाभरि। त्यो 52वटा आयोजनाको ठेक्का लगाउने जो कार्यालय र निर्माण व्यवसायहरूलाई बोलाएर त्यसमा राजनीतिक दललाई राखेर, नागरिक समाजलाई राखेर, मिडियाका साथीहरूलाई राखेर एउटा अन्तर्क्रिया छलफल कार्यक्रम गरेर उहाँहरूलाई ध्यान आकर्षण गराएका छौँ। र त्यो अनुसार समयमा सक्नको लागि आयोजना सुचारू गरेर, अब समय त गुज्रि नै सक्यो तर पनि अब छोटोभन्दा छोटो समयमा सक्नको लागि निर्देशन गरेका छौँ। त्यही अनुसार कतिपय ठाउँमा काम पनि भएको छ, तर कतिपय ठाउँमा अझै पनि हेलचक्राइ गर्ने दर घटेको छैन। जस्तो उदाहरणको लागि यहाँले जिल्ला प्रशासन अगाडिको यहीँको बाइपास रोडको कुरा गर्नुभयो, यहाँ पनि हामी यो कामबाट सन्तुष्ट छैनौँ। मैले आज मात्रै पनि सम्बन्धित निर्माण व्यवसायलाई तपाईँलाई कानुन अनुसार कारवाही गर्नुपर्ने हो कि यो सक्नुहुन्छ भनेर स्पष्ट भाषामा भनेको छु। त्यो हिसाबले हामीले त्यस्तो अटेरी गर्ने, सम्झाउँदा पनि नमान्ने, सहजीकरण गर्दा पनि नमान्नेहरूलाई यो सार्वजनिक खरिद ऐन र नियमावली र यो मुलुकी अपराध संहिता अन्तर्गत कारवाही गर्छौँ। र त्यो प्रक्रियामा अब केही आयोजना प्रमुखहरूलाई र केही निर्माण व्यवसायहरूलाई कारवाही गर्ने प्रक्रियामा खास गरी आयोजना प्रमुखहरूलाई चाहिँ हामीले अब विभागीय कारवाहीका लागि लेखेर पठाउनुपर्छ, त्यो हिसाबले त्यो पाटो फरक छ। र यतापट्टि निर्माण व्यवसायको हकमा या त सार्वजनिक खरिद ऐन नियम र अथवा मुलुकी अपराध संहिता अन्तर्गत कारवाही गर्नुपर्ने देखिया छ, हामी छिटै त्यो कारवाही गर्छौँ।
त्यसले अर्को दुर्घटना निम्ताउने परिस्थिति हामीले अलिकति यसैलाई जोड्न चाहेँ। जस्तै यही सडकमा हामीले हेऱ्यौँ भने विद्युतको पोलमा टाँगिएका तारहरू, केबल र टेलिकमले टाँगेका तारहरू चाहिँ लठपत्रै छन्, छिरलिएको अवस्थामा छन्। हामीले पनि यो टेलिभिजनकै तर्फबाट पनि हामीले हाम्रै अगाडि देखेका, आफ्नो आँखाले देखेका, अगाडि देखेका विषयवस्तुलाई सम्बोधन गर्नलाई धेरै पटक हामी विद्युत प्राधिकरणमा पनि गयौँ। विद्युत प्राधिकरणले भन्छ सडकले गर्ने, सडकले भन्छ ठेकदारले गर्ने, तर यो महिनौदेखि लत्रिएर बसेका छन्, जसले दुर्घटना निम्ताइरहेको छ। धेरै मान्छे चाहिँ लडिरहेका पनि छन्, अझैसम्म उठ्न सकेको पनि छैन यो क्षेत्रमा। यो खासमा चाहिँ नि हेर्नुपर्ने निकाय कसले हो? विद्युत प्राधिकरणले यसलाई चासो लिनुपर्ने हो कि होइन होला?
यो समस्या विद्युतमा, सडकमा अथवा चाहिँ निर्माण व्यवसायमा भन्दा पनि हाम्रो नियतमा देखियो। हामीले ठेक्का लगाएको आयोजनामा समयमा त्यसका शर्त पुरा गरिदिनु पर्ने कि नपर्ने ठेक्का लगाउने निकायले, र ठेक्का लिएको मान्छेले तोकिएको समयमा काम गर्नुपर्ने कि नपर्ने, त्यो लगायतका विषयमा जिम्मेवारी बोध नहुँदासम्म यी समस्या रहिरहन्छन्। तपाईँले भन्नुभएको जस्तै यो विषयमा पनि मैले विद्युत प्राधिकरण समेतलाई राखेर छलफल गराएको छु र त्यो विषयमा केही समझदारीहरू यसरी जाने भन्ने भएका हुन्। हामीले पर्याप्त सहजीकरण गरेका छौँ, तर मैले अघि भने जस्तै त्यहाँ जिम्मेवारी बोधको समस्या देखियो। त्यो यसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने प्रवृत्ति त्यहाँ पनि देखिन्छ। तर यो विषय भनेको केही समयका लागि त बुझ्ने प्रयोजनका लागि त्यो ठिकै होला, तर त्यो क्षम्य हुने विषय होइन। सम्बन्धित निकायले त्यसको जिम्मेवारी वहन गर्नुपर्छ। नियमअनुसार अब कि त काम गर्ने हो कि त त्यो अनुसार दण्डित हुनलाई मानसिक रूपमा तयार भएर बस्ने हो, त्यसमा विकल्प छैन।
राजी हुनु पर्यो। जस्तै अर्को विङ्सको रूपमा चाहिँ हजुरले हेर्ने अपराध नियन्त्रण अभियोजनका विषयवस्तुहरूसँग सम्बन्धित रहेर केही कुराहरू राख्न प्रस्ट्याइदिन अनुरोध गर्छु। जस्तै चितवनमा चाहिँ पछिल्लो समय त यो जग्गाको खरिद बिक्री पनि कम छ। योभन्दा अगाडिका खरिद बिक्रीहरूमा विभिन्न खालका चाहिँ क्रियाकलापहरू, लेनदेनका विषयवस्तुहरू, चेक दिने, नसाटिने, चेक बाउन्स हुने लगायतका विषयवस्तुहरू रहेर धेरैले पीडा व्यक्त गरेको हामी कहाँसम्म पनि आइपुग्नु भएको छ। जस्तै चेक बाउन्सको विषयलाई हेर्दाखेरि चाहिँ अदालतले मात्रै हेर्ने अथवा जिल्ला प्रशासन कार्यालय पनि पहलकदमी गर्ने हो या प्रहरीले त चाहिँ लेनदेनको केसै हामी हेर्दैनौँ भनेर चाहिँ परिभाषित गर्छ। हामी जाँदाखेरि पनि यस्ता धेरै पीडकहरू चाहिँ ले आफ्नो पीडाहरू सुनाउनुहुन्छ, जोसँग चाहिँ सामान्य कागज छ अथवा लेनदेनको विश्वासको भरमा त्यस्ता आर्थिक लेनदेन गरिएका छन्, कुनै चेक दिएका पनि बाउन्स गरिएको छ, त्यो मान्छे पनि सम्पर्कमा छैन। त्यस्तो खालको मान्छेलाई ल्याउने प्रयास नगर्दाखेरि चाहिँ उजुर कहाँ गर्ने भन्ने खालको अन्यलता छ।
पर्याप्त प्रमाण पुगेको छैन भनेर वकिलले पनि लिन नमान्ने र त्यो ठगिने मान्छे जुन चाहिँ छ त्यो अदालतसम्म पनि पुग्न नसक्ने स्थितिमा चाहिँ नि जिल्ला प्रशासन कार्यालयले त्यस्ता कुराहरूलाई हेर्छ कि हेर्दैन, आफ्नो चाहिँ कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन होला?
यसलाई तिनवटा हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा त आम नागरिक सचेत र सजग हुन जरुरी छ। मैले कारोबार गर्दा मैले कसरी कारोबार गरिरहेको छु, मैले ठिक तरिकाले कारोबार गरेको छु कि छैन, भोलि अर्को पक्षले म माथि बेइमानी गर्यो भने मलाई चाहिँ कानुनी उपचारका लागि पर्याप्त प्रमाण पुग्छ कि पुग्दैन भन्ने हिसाबले सम्बन्धित सबै नागरिकहरू सचेत र सजग हुन जरुरी छ। चितवन भनेको तुलनात्मक हिसाबले सजग र सचेत नागरिककै बसोबास भएको जिल्ला हो। त्यसकारणले आम नागरिकहरूलाई मैले जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, काम गर्दाखेरि, हरेक काम गर्दाखेरि होसियारीपूर्वक र कानुन सम्मत तरिकाले कारोबार गर्नुपर्छ। कारोबार गर्दाखेरि जुन सरकारी नियम छ यतिभन्दा बढीमा चाहिँ ब्याङ्क मार्फत कारोबार गर्नुपर्ने लगायतका विषयहरूदेखि लिएर विभिन्न कुराहरूमा कानुनी रूपमा चनाखो हुनलाई जरुरी छ नागरिकहरू। म त्यसका लागि अनुरोध गर्छु। दोस्रो कुरा, कोही मान्छे त्यसरी चेक बाउन्स भयो, ठगियो, ब्याङ्किङ कारोबार गर्दाखेरि मतलब कानुन सम्मत तरिकाले ब्याङ्क मार्फत कारोबार गर्ने भनेका ठाउँमा पनि चेक बाउन्स हुने लगायतका समस्या भयो भने त्यसलाई सुरुमा ब्याङ्किङ कसुर अन्तर्गत प्रहरीले मात्रै मुद्दा चलाउने व्यवस्था थियो। अहिले त्यसलाई चाहिँ लेनदेन अपराध अन्तर्गत पनि सम्बन्धित व्यक्तिहरू अदालत गएर त्यसको उपचार खोज्न सकिने कानुनी व्यवस्था छ। अहिले दुईटै व्यवस्था एक्टिभ छ। सम्बन्धित व्यक्ति सिधै अदालत जान पनि सक्छ, ब्याङ्किङ असुर अन्तर्गत प्रहरीले पनि त्यसको कारवाही अगाडि बढाउन सक्छ। त्यो हिसाबले नागरिकहरूलाई सुरक्षित गर्ने कुरा र अपराधलाई नियन्त्रण गर्नु, नागरिकको अधिकार सुरक्षित गर्नलाई लेनदेन अपराध अन्तर्गत चाहिँ सम्बन्धित व्यक्ति अदालतमा जानु पर्यो। ब्याङ्किङ हिसाबले नै त्यसरी सङ्गठित रूपमा चाहिँ मान्छे अरूलाई फसाउनलाई ब्याङ्कलाई प्रयोग गरेको अवस्था हो भने प्रहरी मार्फत पनि ब्याङ्किङ कसर अन्तर्गत कारवाही चलाउन सकिन्छ। यसमा दुवै व्यवस्था अहिले प्रचलनमा आएको छ, त्यो प्रयोग पनि भइरहेछ।
जिल्लामा महिला हिंसा, घरेलु हिंसा लगायतका बालश्रमका कुराहरू पनि धेरै उठेका छन्। यो चितवन जिल्ला अघि सरले भने जस्तो अलि सचेत नागरिकहरू बस्ने, अलिकति सचेतना भएको जिल्लामा पनि गनिन्छ। यो महिला हिंसा, घरेलु हिंसा, बालश्रम न्यूनीकरणका विषयमा चाहिँ नि लागु पदार्थ दुर्व्यसनी लगायतका विषयमा अझ बढी फेरि लागु पदार्थ ओसार पसार हुने जिल्ला भनेर पनि चिनिने गरिन्छ। यो दोहोरो मापदण्डमा चाहिँ परेको छ। यसलाई चाहिँ नियन्त्रण गर्नका लागि अघि सरले भने जस्तो चितवन नाका पनि गर्छ, त्यसले गर्दाखेरि पनि यो ओसार पसारलाई सहायता पुगेको हुनसक्छ। यसको नियन्त्रणका लागि चाहिँ प्रगति के छ भनौँ न। अब यो सरले 3 महिनामा त हेरिसक्नुभयो, बिचमा चाहिँ नि जिल्लाको सुरक्षा निकाय अर्को चाहिँ जनपद प्रहरीमा चाहिँ हुने 1 महिना जति खाली पनि भएको थियो जिल्ला प्रमुखको। यो विषयमा पनि बढी ओसार पसारका कुराहरू भए भनेर सुन्ने गरियो, केही मिडियामा पनि यो खालको गतिविधिहरू आए। यो बिचमा चाहिँ नि नियन्त्रणका लागि गरेका प्रयासहरू र न्यूनीकरणमा भएका कुराहरूलाई थोरै बताइदिनु न।
यहाँले सामाजिक सुधारको कुराहरू गर्नुभयो। सामाजिक सुधारको बेरियर, अवरोधको रूपमा अहिले महिला हिंसा, लागु पदार्थको सेवन ओसार पसार, मदिरा प्रयोग, काठ तस्करी लगायतका मतलब यी समाजलाई पछाडि तस्करी भन्दा पनि यसलाई चाहिँ सामाजिक विकृतिहरू, बालविवाह, बाल हिंसा लगायतका विषयहरू अहिले चाहिँ यो सामाजिक अपराधको रूपमा बढी चर्चित छन्। देशभरिकै अवस्था त्यही हो। चितवन अघि भने जस्तो सचेत नागरिकहरूको बसोबास रहने ठाउँ भएको हुनाले अरू जिल्लाको तुलनामा हेऱ्यो भने अलिकति कम नै भेटिन्छ। त्यस कारणले हामी चाहिँ अरूभन्दा राम्रो पोजिसनमा होला। तर जिल्लामा एकजना बालक मात्रै बाल हिंसाबाट पीडित हुने, एकजना महिला मात्रै बलात्कृत हुने कुरा पनि सह्य विषय होइन। त्यस कारणले त्यसलाई सामाजिक विकृतिलाई न्यून पार्न मात्रै होइन, शून्य पार्नको लागि हामी क्रियाशील छौँ। तर पछिल्लो समयमा अलिकति सचेत समाज भएको हिसाबले थोरै सुधार त हुँदैछ, हामी सकारात्मक दिशामा छौँ। मैले विगत 5 वर्षको यो सम्बन्धी प्रवृत्ति विश्लेषण गरेर, ट्रेन्ड एनालाइसिस गरेर चार्ट ग्राफहरू बनाएर पनि हेरेको छु। त्यसले गर्दाखेरि हामी समग्रमा सुधारको दिशामा छौँ। तर पनि पछिल्लो समयमा यो लागु औषध, मदिरा सेवन जस्ता कुराहरू अझ बढ्दो ग्राफमा पनि भेटिन्छ। त्यस कारणले कतिपय कुरामा सुधार भइरहेछ र तर कतिपय कुराहरू अझ विकृतिको रूपमा बढ्दै भएको हुनाले हामी त्यसमा सचेत छौँ। त्यसलाई पनि हामी यो विश्लेषण गरेर त्यसलाई क्याटेगोराइज गरेका छौँ।
त्यसका लागि समुदाय प्रहरी साझेदारी जस्ता अभियानहरू पनि हामी सञ्चालन गरेका छौँ। विद्यालयमा विद्यार्थीहरूका लागि त्यो सम्बन्धी सचेतना कक्षाहरू लिएका छौँ। ती सबै अभियानहरू मार्फत यसलाई हामीले न्यूनीकरण गर्नलाई प्रयास गरिरहेछौँ। त्यस्ता घटनामा संलग्नहरूलाई दण्डित गरिरहेछ। तपाईँले पछिल्लो समयमा हेर्नुभयो भने, पछिल्लो एक महिना यताको तथ्याङ्क हेर्ने हो भने लागु औषधको त्यो पक्राउ पर्ने दर अलिक बढी छ। त त्यो हिसाबले हामी सकारात्मक दिशामा अगाडि बढिरहेछौँ र हामीले त्यस्तो अपराध हुने प्रोन जोनहरू पनि एनालाइसिस गरिसकेका छौँ। कुन भौगोलिक क्षेत्रमा कुन समूहका मान्छेहरूले त्यो बढी चाहिँ मिसयुज गरिरहेछन्, कहाँ बढी समस्या छ, कहाँ कम छ भन्ने हिसाबले हामीले त्यसलाई विश्लेषण गर्ने र त्यो अनुसार त्यसलाई न्यूनीकरण, रोकथाम अथवा त्यसलाई दण्डित गर्ने, त्यसमा संलग्नहरूलाई दण्डित गर्ने खालका रणनीतिहरू तय गरेर काम गरिरहेछौँ। त्यो हिसाबले यो नियन्त्रण हुन्छ, त्यसमा हामी विश्वस्त छौँ। तर यो सबै सामाजिक अपराधलाई न्यूनीकरण गर्ने अथवा यसलाई निषेध गर्ने कुरामा प्रहरी अथवा चाहिँ सुरक्षा निकायहरू अथवा जिल्ला प्रशासन कार्यालय एक्लैको प्रयासले चाहिँ नियन्त्रण त होला, तर त्यसले समय धेरै लिन्छ। त्यस कारणले म यहाँ मार्फत यो सुनिरहनुभएका सम्पूर्ण देखिरहनुभएका दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, यो सामाजिक सुधारको अभियानमा हामी सबैजना मिलेर लागौँ। जहाँ समस्या देखिन्छ त्यहाँ चाहिँ सबैजना मिलेर काम गरेर, सहकार्य गरेर, यदि प्रहरी अथवा प्रशासन मात्रै लाग्दा यो नियन्त्रण हुन 5 वर्ष लाग्थ्यो भने हामी सबै मिल्यो भने त 1 वर्ष अथवा 2 वर्षमा यसलाई जिरो पार्न सक्छौँ। त्यो हिसाबले सबै मिलेर काम गरौँ भनेर आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तर हामी सकारात्मक दिशामा छौँ, यसलाई नियन्त्रण उन्मुख तरिकाले हामी अगाडि बढिरहेछौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यो समग्र चितवनको सुरक्षा स्थिति र विकास निर्माण लगायतका परियोजनाका अनुगमनका विषयवस्तुहरूसँग सम्बन्धित रहेर त हामीले धेरै लामो बहस पनि गर्न सक्छौँ, तर समयको पाबन्दी छ। छोटकरीमा सरले चाहिँ जति बताउनुभयो, हामीले जति चाहिँ सोध्न सक्यौँ, आफ्ना विषयवस्तु उठान गर्न सक्यौँ, आदरणीय दर्शकवृन्दले पनि पक्कै पनि यो कार्यक्रमपछि फिडब्याक दिनुहुनेछ। आगामी कार्यक्रमहरूमा हामीले अरू विषयवस्तुलाई लिएर पनि सरसँग फेरि अर्को भेट गर्ने नै छौँ। सर पनि भर्खरै 3 महिना मात्रै, 3 महिनाभन्दा केही बढी मात्रै चितवनमा आउनु भएको छ। अझ बढी यसले गर्ने क्रियाकलापका विषयवस्तुहरूमा र यो समाजलाई सामाजिक रूपमा चाहिँ सभ्य र सुसंस्कृत बनाउनका लागि सबै नागरिक र प्रशासन सँगसँगै अगाडि बढ्ने कुरा सरले अनुरोध पनि गर्नुभयो। त्यसै अनुरूप आदरणीय दर्शकवृन्दले पनि आफूलाई चाहिँ मनन गर्नुभएको छ। मैले यो जाँदा जाँदै समग्र चितवनले यो कोरोना भाइरसको यो सतर्कताको क्षेत्रमा, शान्ति सुरक्षाको नियन्त्रणको क्षेत्रमा, अपराधजन्य क्रियाकलापहरूको न्यूनीकरणको विषयमा जति पनि सरले राख्नुभयो, यी विषयभन्दा फरक हामीले चाहिँ नि यस्ता खालका उजुरीहरूलाई चाहिँ नि अभियोजन गर्ने विषयवस्तुहरू, न्यूनीकरण भएका विषयवस्तुहरू पनि राख्नुभयो र विकास निर्माणलाई घचघचाउने कुराहरू पनि सरले राख्नुभयो। यस बिचमै चितवन के हिसाबले विशेष रहेको पाउनुभयो, विभिन्न भौगोलिक क्षेत्रमा पनि यहाँले हेर्नु भएको छ। पछिल्लो समय पर्यटनको हिसाबले पनि धेरै घरानाहरू चाहिँ धराशायी भएको स्थिति छ। कतिले बैङ्कको ब्याज दर पनि मिना गर्नुपर्छ भन्ने स्थिति छ। त्यो खालको विज्ञप्ति पनि सरकार आइपुगे पनि होला। यो अहिले चाहिँ समग्र क्षेत्रलाई हेर्दाखेरि यी यावत क्षेत्रहरू जति अघि सरकारी अङ्गहरू पनि 70 भन्दा बढी छन्, केही सरले हेर्ने नहेर्ने अङ्ग भनौँ न, हामीले जाँदाखेरि त्यहाँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएकालाई बढी अनुगमन गर्ने, अब त्योभन्दा फरक ठाउँमा जस्तै कम्पनी रजिस्टरमा दर्ता भएका व्यवसायीहरूलाई अलिक कम हेर्ने, यस्तो खालको चाहिँ सम्बन्धन प्राप्त गरेकालाई पनि कम हेर्ने, यस्ता खालका कुराहरू पनि आएको छ। यो समष्टिगत रूपमा चाहिँ यहाँले समग्र अनुगमनलाई लिएको पहल कदमीलाई मैले सोध्न छुटाएका पहल कदमीहरूलाई चाहिँ सरले अन्त्यमा राखिदिनु न।
वास्तवमा हामीले यो जिल्लामा गरेका कामहरू, सुरुवात गरेका विषयहरू अघि यहाँले धेरै सोध्नुभयो र मैले मोटामोटी यहाँ राखिसके पनि सकेको छु। लोकतन्त्रमा छौँ हामी। लोकतन्त्र अथवा गणतन्त्र भनेको नागरिक सार्वभौम भएको शासन व्यवस्था हो। सार्वसत्ताको प्रयोग गर्दाखेरि आफ्ना अधिकारहरू प्रयोग गर्ने र अरूका अधिकारहरू हनन नहुने गरी कर्तव्यको पालन गर्ने शासन व्यवस्था हो। र हामी सबै नागरिकहरू, मैले अघि पनि भने, चितवन अलि सभ्य नागरिकहरू, सचेत नागरिकहरू बस्ने ठाउँ भएको हुनाले अधिकार र कर्तव्यको सन्तुलन मात्रै मिलाउन सकियो सबै नागरिकबाट भने हामी समुन्नत हुन्छौँ, समृद्ध हुन्छौँ र सुखी पनि हुन्छौँ।
त्यो हिसाबले सचेत नागरिकहरूले त्यो एउटा लोकतन्त्रको आदर्शलाई पालना गर्नुहुन्छ र समाजमा भएका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण मात्रै होइन, निषेध गर्नुपर्छ र त्यो निषेध गर्ने कुरामा प्रहरी प्रशासन प्रतिबद्ध छ र यहाँहरूले पनि त्यो कार्यमा प्रहरी प्रशासनसँग सहकार्य गर्नुहुन्छ। हामी सबै मिलेर काम गर्न पाउँछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ र पछिल्लोचोटि हामी उत्साहित पनि छौँ। यहाँको सरकारी क्षेत्र, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत सबै सकारात्मक भएको र राजनीतिक दलहरूमा पनि एउटा उच्च स्तरको राजनीतिक संस्कार भएको, समस्याहरूलाई आवश्यक छलफल र चाहिँ यो सहकार्यबाट समाधान गर्ने खालको संस्कार बसेको सबै हिसाबले हामी प्रशासनमा काम गर्ने मान्छेहरू पनि उत्साहित छौँ। त्यो हिसाबले हामी सबै मिलेर भोलि यो ठाउँलाई विकासका हिसाबले एकदम राम्रो विकास भएको समृद्ध ठाउँ, सेवा प्रवाहका हिसाबले पनि नागरिकहरूले सहज रूपमा सेवा प्रवाह गरेको ठाउँ, सुशासन कायम भएको ठाउँ, शान्ति सुरक्षालाई सबल बनाइएको र अपराधलाई शून्यको नजिकमा पुर्याइएको ठाउँ बनाउनको लागि सबैजना मिलेर काम गरौँ भनेर आग्रह गर्न चाहन्छौँ र त्यसैका लागि यो आजको छलफल पनि महत्त्वपूर्ण हुन्छ भन्ने मैले आफ्ना कुराहरू राख्न पाएको हिसाबले यसलाई चाहिँ महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। र हाम्रा केही कमी कमजोरीहरू छन्, हामीले सुधार गर्नुपर्ने ठाउँहरू छन् भने पनि नागरिकहरूले निर्धक्क रूपमा हामीलाई सल्लाह सुझाव दिएर हामीलाई बाटो देखाउन सक्नुहुन्छ। हामीले सबैका कुरा सुन्छौँ पनि र आफ्ना कुरा सुनाउँछौँ पनि। त्यो हिसाबले हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ र समग्रमा अहिले अब अघि मैले इन्डिकेट गरेका पाँचवटा क्षेत्र शान्ति सुरक्षा, अपराध नियन्त्रण, सुशासन, सेवा प्रवाह र विकास निर्माणका कुरामा जिल्लाको अवस्था त्यति कमजोर छैन, तर पनि सुधार गर्नुपर्ने ठाउँहरू छन्। ती सबै कुराहरूमा हामी मिलेर काम गरौँ भनेर आग्रह गर्न चाहन्छु र यो अवसरका लागि धन्यवाद दिन चाहन्छु।
सरलाई पनि धेरै धेरै धन्यवाद छ, आफ्नो व्यस्त समयका बावजुद पनि अभियान टेलिभिजनलाई समय दिनुभयो र चितवनको समग्र स्थितिको बारेमा मूलत नागरिकले आफू शान्तिको अनुभूत गर्ने गरी आफ्नो व्यापार व्यवसाय र जीवनयापन गर्न सक्ने अनुभूत गर्न सक्नु नै सबैभन्दा ठुलो कुरा मान्दछन्। त्यही अनुरूप चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालय अगाडि बढेको कुराहरू पनि अगाडि ल्याउनुभयो। पक्कै पनि नागरिक समाज, निजी क्षेत्र र सरकारी निकाय सँगसँगै अगाडि बढ्ने र त्यसमा सञ्चार जगतले यो मिडियाको रूपमा, माध्यमको रूपमा, बिचको मिडिएटरको रूपमा कार्य गर्ने नै छ। आगामी दिनमा पनि सरसँग बसेर यो चितवनको क्षेत्रका अरू यावत विषयवस्तुलाई सम्बोधन गर्नेछ। आजको सम्बोधनमा सम्बोधन गरिदिनु भएकोमा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी सिडिओ साहबलाई धेरै धेरै धन्यवाद र म पनि कार्यक्रम सम्बोधनबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।